होइन। अब म त अब त्यो 25 रुपियाँ नि मैले माग्नुलाई मैले गरेको त होइन। अब 30 वर्ष 25 वर्ष भनौँ न एउटा कुरो, अब त्यो त सपनामा नसोचेको कुरोहरू आइलागेपछि त म त एकदम चाहिँ अब माथि जाने हाम्रो भगवान्हरूले नै सेवा गर्नु पर्यो होइन होइन।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामी त्यहीबाट हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रवि लिम्बू फेरि उपस्थित भएको छु। योभन्दा अगाडि उहाँको आवाज, उहाँको चाहिँ त्यो बेला भारी बोकेको 31 वर्ष अगाडिको कुरा तपाईँहरू धेरैले हेर्नुभयो। साँच्चै त्यतिखेर 25 रुपियाँ उहाँले सापट दिनुभएको हो कि होइन, त्यो झोलाभित्र के थियो त, अनि उहाँ के गर्नुहुन्छ त भनेर यो फेरि हामी अर्को कुराकानी लिएर आएका छौँ। दर्शकवृन्द, कुरालाई म अगाडि जोड्न लागिरहेको छु। सेवारो लुगा,
नमस्ते, मेरो पनि होइन। अब हजुर, म बुद्धवीर लिम्बू बोल्दैछु।
तपाईँ बुद्धवीर जुन हाम्रो विश्वासदीप तिगेला होइन, उहाँ त पुरानो लाउरे पनि हुनुभयो, रिटायरमेन्ट पनि हुनुभयो।
हजुर
तपाईँ त्यो बेला भारी बोक्नुहुन्थ्यो भन्ने कुरा, अनि अहिले चाहिँ के गर्नुहुन्छ लुगा?
हजुर, अहिले म खेती किसानी।
खेती किसानी है।
हजुर, खेती किसान, अनि खेती किसानमा पनि अब जोड्दै लैजाउँ।
अनि तपाईँले
अनि अब विदेश पनि 2-3 वर्ष बहराइनमा बसेर आएँ, तर जस्तो गयो त्यस्तै आएँ।
ए त्यस्तै अलिअलि दारी चाहिँ फुलाएर आउनुभयो होला,
हजुर हजुर, दारी चाहिँ अहिले दाँत पनि 2-3 वटा झारेछु झऱ्यो भनौँ त्यो त।
झारेर झारेर आउनुभयो।
हजुर, होइन, कुर्सी खेलेर त होइन फेरि, आफै बुढो भएर झरेको।
अनि हजुर ए बुढो भएर।
हजुर
अनि तपाईँ त साह्रै सहयोगी हुनुहुन्छ होइन, हाम्रो दर्शकवृन्दहरूले तपाईँले धेरैले मन पराउनु भयो।
हजुर हजुर
अनि जुन तेह्रथुमदेखि तपाईँ भारी बोक्दै बोक्दै बसन्तपुरसम्म आउनुभएको जुन योभन्दा अगाडि कुरा थियो नि, 25 रुपियाँ सापट चाहिँ तपाईँले दिनुभएको हो कि होइन?
हजुर। अब मलाई चाहिँ अलिअलि याद भयो, किनभने उहाँ चाहिँ म तेह्रथुमको भारी लगेर गएको थिएँ। उहाँ चाहिँ तिगेला लिम्बू हुनुहुँदो रहेछ होइन। त्यतिखेर चाहिँ अब त्यो अब सानो सम्बन्ध थाहा भएन होइन।
जस एउटा साथी भावनाको बाटोमा
साथीभाइमा अब ब्याग स्याग हरायो भन्नुभयो होला, के भयो होला होइन। अहिले मात्रै अब बिचमा चाहिँ अब यस्तो यस्तो अब के भन्यो, यो काँडेदेखि मुनि पिवा खोलाको छेउमा चाहिँ दिएको जस्तो लागेको थियो मलाई होइन। अनि अब त्यो चाहिँ मैले फर्कोस् भनेर दिएको त होइन,
25 रुपियाँ मैले सापट दिएको होइन, फर्कोस् भनेर दिएको चाहिँ होइन।
मैले त होइन। अब उहाँको घर पनि थाहा छैन, मेरो घर पनि थाहा छैन होइन। गर्दाखेरि अब बाटोमा भेट हुँदाखेरि अब त्यस्तो त्यस्तो कुरो हुँदै जाँदाखेरि चाहिँ अब अलिअलि अहिले चाहिँ सम्झना आयो।
बाटोमा भेट भएको तपाईँलाई
अब त्यो धेरै सालको कुरो हो।
31 वर्ष अगाडि
त्यो भएर चाहिँ अब हिजो अस्ति भेट हुँदाखेरि चाहिँ अब साँच्चै नै जस्तो पनि लाग्यो।
लाग्यो।
उहाँले पनि चिनिहाल्नुभयो होइन।
तपाईँले चाहिँ चिन्नुभयो कि भएन? अलिक कन्फ्युज भयो होला।
मैले पनि चिनेँ उहाँलाई पनि, यसो अनुहारमा चाहिँ चिनेँ।
ए चिन्नुभयो,
अब लाउरे साउरे चाहिँ मैले भनेर चाहिँ सोधी पनि रहेन त्यतिखेर, थाहा पनि थिएन।
थाहा पनि थिएन।
अब त्यो अब 20-25 रुपियाँ त अब त्यतिखेरको अब हुन त अब अलिअलि त आउँथ्यो चामलहरू त धेरै होइन, तर त्यो चाहिँ अब अलिअलि नभनौँ 2-4 किलो आउँथ्यो।
आउँथ्यो।
तर त्यो
त्यो चाहिँ तपाईँ दिनभरि भारी बोक्नु भएको अरे नि त, अनि त्यो पैसा चाहिँ फर्कोस् भनेर चाहिँ होइन,
हजुर भारी त बोक्यो होइन। मैले त्यो दिनुपर्छ, ऋण देऊ फर्कियोस् भनेर मैले दिएको होइन।
बाटोमा बिखर्ची हुनुभयो उहाँ, अनि खर्चको लागि दिनुभएको।
त्यो हजुर, म चाहिँ चिनेँ मैले होइन। अनि अलिअलि याद त छ छुन त अब।
ए अनि हिजो अस्ति
अनि मलाई पनि अचम्मै शर्मै पनि लागेछ हुनु त होइन।
25 रुपियाँ लिँदा
25 रुपियाँ लिँदाखेरि होइन, अरू अरू पनि दिनुभएछ, उहाँले दिनुभएको गिफ्टहरू नि छ होइन।
ए के के दिनुभयो त्यो प्लास्टिकमा दिनुभएको थियो नि?
ए प्लास्टिकमा यो पनि ज्याकेट पनि दिनुभएछ होइन।
ए यो जम्पर ज्याकेट।
यहाँ एउटा चाहिँ नि पहिला गम्बुट लाएर आएको, यहाँ जुत्ता पनि नयाँ किनेर लगाएको छु है।
ए यहाँ जुत्ता पनि दिनुभएको रहेछ।
ए होइन, किनेको मैले त्यही पैसाले यहाँ किनेर लगाएको छु।
ए त्यही पैसाले? ए हिजो अस्ति आउँदा त तपाईँ गम्बुटमा आउनुभएको थियो, अनि त्यही पैसा फेरि जुत्ता पनि लाउनु भयो।
हजुर, जुत्ता पनि लगाएको छु होइन।
उहाँले जुत्ता पनि राम्रो किन्नु भएको छ दर्शकवृन्द।
अब गाउँघरको अब स्थिति त्यस्तो छ नि त, अब के गर्ने त होइन। अब
अनि हजुर चाहिँ त्यो तपाईँले के भनेर फोन गरे त्यहाँ?
फोन चाहिँ उहाँले चाहिँ यसै गाउँघर अब मेयरहरूले मलाई चाहिँ अब यति पैसा लिएको छु, उहाँको मनमा कस्तो थियो होइन। न म चाहिँ अब पाप पो लाग्छ कि, म स्वर्गमा पो जाँदिनँ कि, केही सोच्नुभयो होला नि त उहाँले चाहिँ।
अनि तपाईँले खोजी गर्नुभयो?
अनि उहाँले चाहिँ सोधेर चाहिँ मलाई चाहिँ अब गर्नुभएछ। यो मेयरहरू को को धेरै खोज्नु भयो रहेछ होइन।
ए
खोजेर चाहिँ अब भनौँ मलाई भेटाउनु भयो।
तपाईँलाई
भेटाएर अब यहीँ आइयो तपाईँको सामुन्ने होइन, तपाईँसम्म आइपुग्यौँ, भेट भयौँ।
अनि तपाईँहरू भेट हुनुभयो है। 31 वर्षको मित्रता।
अनि हजुर हजुर।
मेयरहरूले यताउता गरेर तपाईँले सम्पर्क गर्नुभयो उहाँले?
मेयर उहाँले चाहिँ मेयरलाई भन्नुभएको अरे भन्ने कुरो चाहिँ है। फेरि गाउँले अब मैले चाहिँ चेलीबेटीकै उता आएको होइन, मुखबाट चाहिँ सुनेको।
ए ए ए मुखबाट सुन्नुभयो। ए अनि तपाईँ यहाँ आउनुभयो।
आज मेयरले यसो गाउँमा अब सबैले खबर गरौँले, खबर गरेर उहाँ मान्छे पाऊँ भनेर उहाँको चाहिँ एकदम ठुलो धारणा सपना रहेछ होइन, धारणा होइन, त्यो भएर चाहिँ मलाई पाउनुभयो।
ए ए धारणा। ए ए अनि भेट्नुभयो।
अनि
अनि लुगा तपाईँलाई त्यो 10,000 रुपियाँ चिठी खाममा दिनुभयो नि उहाँले।
हजुर हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ दिएको भए हुन्थ्यो नदिएको भए हुन्थ्यो? कतिले चाहिँ 25 यो 10,000को ठाउँमा चाहिँ 1 लाख हुनुभए हुन्थ्यो, कतिले चाहिँ 50,000सम्म भए हुन्थ्यो भन्दै पनि थियो क्या कमेन्टमा नि हाम्रो युट्युबमा।
ए हजुर होला,
तपाईँले चाहिँ त्यो चाहिँ अब 25 रुपियाँ पनि मलाई चाहिँ फिर्ता आओस् भनेर दिनुभएको तपाईँले होइन?
होइन होइन,
त्यो 10,000 चाहिँ तपाईँले यसो बाटो खर्ची है भनेर।
हजुर
खास उहाँको चाहिँ के चाहना हो भने त्यो बेला चाहिँ हाम्रो मुसाहाङ लुगा चाहिँ भारी बोक्नु भएको थियो, दिनभरि बोकेको पैसा मलाई दिनुभएको थियो।
हजुर हजुर
एकचोटि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेर खासै भेट्नलाई चाहिँ साह्रै आतुर हुनुहुँदो रहेछ, हुनुभएको रहेछ।
हजुर हजुर
अनि तपाईँले त्यो 10,000 पनि दिनुभयो। त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्यो नि?
हजुर। मलाई चाहिँ अब किनभने अब खुसीमै छु। अब नपाउने मान्छे त खुसी नै हुनु पऱ्यो नि होइन। नपाउने मान्छे त अब दिनभरि काम गऱ्यो भने 200-300 पाइन्छ भने 10,000 पाउने कुरो त राम्रै कुरो हो नि त मेरो लागि होइन। तर फेरि मलाई पो भारी आइलाग्छ कि मनमा भन्ने कुरो पछि होइन।
त्यो बेला
अब म त अब त्यो 25 रुपियाँ नि मैले माग्नुलाई मैले गरेको त होइन। अब 30 वर्ष 25 वर्ष भनौँ न एउटा कुरो, अब त्यो त सपनामा नसोचेको कुरोहरू आइलागेपछि त म त एकदम चाहिँ अब माथि चाहिँ हाम्रो भगवान्हरूले नै सेवा गर्नु पर्यो होइन होइन।
तपाईँ चाहिँ पहिल्यैदेखि सहयोगी, तपाईँ सहयोग गरी हिँड्ने, त्यस्तो दुःख परेकोहरूलाई गाउँघरमा पनि जस हामी लिम्बूहरूमा अलि इमान्दारिता चाहिँ हुन्छ नि।
खै अब गर्नेले गर्ला, नगर्ने त यस्तै हो होइन। तैपनि सबैलाई चाहिँ अब दिनेले दिन्छ, नदिने दिँदैन। तैपनि अब अभर पर्नेले सहयोगी गरौँ भन्छु म होइन।
तपाईँको मन चाहिँ
मेरो मनमा अझै पनि गाउँघरमा म सहयोगी गर्छु। हुन त मसँग नभए पनि ऋणहरू यसो खोजेर भए पनि यसो है तिमीलाई पत्याउँछ है भनेर यसो दिन्छु 1-2 रुपियाँ अझै पनि होइन।
तपाईँले आश गर्दो रहेछ नि त।
हजुर।
ए अनि लुगा
अब यहाँ एउटा जुत्ता यी अब जुत्ता होइन, त्यही पैसाले चाहिँ त्यो यो ज्याकेट चाहिँ उहाँले गिफ्ट दिनुभएको, यो चाहिँ गिफ्ट दिनुभएको।
त्यो चाहिँ तपाईँले किन्नुभयो? त्यो पैसा किन्नुभयो अहिले? ए राम्रो खालको छ।
अब लगाइरहेको छु, आइरहेको छु होइन।
हुन्छ लुगा बस्नु। अनि उहाँ हाम्रो विश्वासदीप सरलाई चाहिँ अब के भन्न चाहनुहुन्छ नि? फेरि फेरि भेटौँ के कस्तो के भन्न चाहनुहुन्छ?
के भन्नु चाहन्छु भने सबैलाई अब हाम्रो टिकेला सरलाई चाहिँ हृदयदेखि चाहिँ म धन्यवाद चाहन्छु। यति चाहिँ मलाई चाहिँ 31 वर्षमा मलाई सहयोग गर्नुभएकोमा चाहिँ अब बिर्सिनु भएको नरहेछ।
31 वर्ष बिर्सिनु भएको रहेछ उहाँले।
त्यो पनि 25 रुपियाँ पैसामा, धेरै पनि होइन होइन। यतिमा चाहिँ उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ होइन।
हुन्छ हुन्छ
के गर्नु त वर्षाके अब चाहिँ हामी सबै चाहिँ नि नबाजौँ नजुझौँ राम्रै हो।
हुन्छ।
सबैलाई चाहिँ अब यसरी चाहिँ नपाउने मान्छेले चाहिँ 1-2 रुपियाँ भए पनि सहयोग गर्दै लैजाउँ होइन। कोही बेला भेटौँला, कोही बेला नभेटौँला होइन।
तर सहयोगी मन चाहिँ टुट्नु भएन, छुट्नु भएन।
अब मैले चाहिँ 25 रुपियाँ सहयोग दिँदाखेरि चाहिँ मैले 10,000 रुपियाँ पाउँदाखेरि त म त अब माथि नै पुगेको छु, पुग्नु त होइन।
निकै खुसी मान्नुभयो।
खुसी छु, माथि नपुगे पनि मेरो मनमा चाहिँ एकदम खुसी छु होइन।
ए ए आजकलको जमानामा नि जस्तो 10,000 रुपियाँ त ठुलो कुरा हो या हुनेलाई त सानै कुरा होला, तर पैसा सापट दिँदाखेरि सापट लाने मान्छे हराउँछन्, तर तपाईँले त खोजी खोजी 31 वर्ष पछाडि फिर्ता दिनुभयो होइन।
हजुर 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 हजुर
हुन त अब उहाँको मनमा के थियो होला त्यो आफ्नै ठाउँमा छ, तर पनि तपाईँले एकदम पहिल्यैदेखि खोज्नु भएको रहेछ क्या हाम्रो मुसाङजीलाई एकचोटि भेट्न पाएँ भेट्न पाएँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
मसँग नै कुरा गर्दै हुनुहुन्थ्यो। अनि पछाडि 2-3 दिनमा तपाईँसँग आएर भेट्नुभयो। अनि तपाईँको यहाँ बसन्तपुरदेखि चाहिँ तपाईँको घर चाहिँ कति टाढा हो नि?
मेरो
हिँडेर कति लाग्छ?
चाहिँ यहाँ आउने चाहिँ तपाईँको 350 रुपियाँ भाडा लाग्दो रहेछ एक कुरोमा चाहिँ। अब जाँदाखेरि चाहिँ अब 700 कति भयो?
350, 700 रुपियाँ भयो।
हजुर, 700 रुपियाँ जाँदो रहेछ।
अनि हिँड्दा चाहिँ कति घन्टा लाग्छ हिँडेर जाँदा?
हिँड्दाखेरि तपाईँको मुडेबाट घुमेर जाँदाखेरि चाहिँ धेरै नै लाग्छ, दिनभरि लाग्छ। तर हाम्रो चाहिँ अब सर्टकट बाटोले गर्दाखेरि हजुर, तिनजुरेबाट त्यो होइन अलिक मुनिबाट नि छ, यो डुड गएर घुर्बिसे भन्छ नि, पाथिभरा मुनि हो, त्यहाँबाट सट्टै तल जाउँ।
ए कहाँबाट? यहाँ तिनजुरेबाट जानुहुन्छ? पाँच पोखरी? ए उता तामाङ जाने साइडतिर कि मदुमसिंहै डाइरेक्ट जान्छ?
होइन, माधव सिंह है।
त्यो डोरपानीदेखि चाहिँ उकालो चढेर यस्तो ओह्रालो झर्नुपर्छ?
हजुर, हजुर, डाँडा अलिक उता तल।
ए त्यहाँ जानुपर्छ। ए अनि तपाईँहरूको बजार चाहिँ कहाँ हो नि खास बजार?
पहिला यही हो नि बसन्तपुरै हाम्रो, अहिले मुडे आएछ।
ए बसन्तपुर है। ए मुडेमा। ए के भन्न चाहनुहुन्छ भन्नु न।
अब मैले चाहिँ के भन्छु भने अब यसरी चाहिँ नि अब के भनौँ त, अब म धेरै पनि बोल्नु जान्दिनँ होइन। हेर्नु अब सबै दर्शकहरू, दाजुभाइ दिदीबहिनी चेलीबेटी सबैले हेर्नुभयो होइन। अब यो चाहिँ नि सपना जस्तो कुरो हो, अब गल्ती साल्ती भयो भने माफ क्षमा पाउँ होइन। सबैले पनि यस्तै गर्दै जाउँ होइन, के गर्ने त।
हुन्छ हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो यो हाम्रो भलाकुसारी? अर्को एपिसोडमा अर्को कार्यक्रम लिएर फेरि उपस्थित हुने बाचाका सहित म कार्यक्रम प्रस्तुता सहित हाम्रो मुसाङ लुगा सँगसँगै हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, सेवारो।
नमस्ते ल।